जब हामी रिपोर्टिङका क्रममा रामेछाप पुगेर फर्कियौं, त्यहाँको दुरावस्था र सम्भावनाका सन्दर्भमा हामी केन्द्रमा खानी तथा भूगर्भ विभाग पुग्दा विभागका प्रवक्ताको यस्तो भनाइ पाइयो। जब यस फलाम खानीको बारेमा बुझ्नका लागि हामीले काठमाडौँ स्थित खानी तथा भूगर्भ विभाग पुग्दा विभागका प्रवक्ता कृष्णदेव झाले 2 वर्षका लागि सो खानीको बारेमा थप अध्ययन गर्नका लागि एक कम्पनीलाई जिम्मेवारी दिएको बताउनुभयो।
त्यसमा चाहिँ दुईटा कम्पनीको चाहिँ प्रस्ताव आएको थियो। एउटा चाहिँ नेपाल एक्सप्लोर कम्पनी थियो, अर्को एनएनसी मिनरल कम्पनी। अब त्यो चाहिँ दुईटा कम्पनीको चाहिँ हाम्रो यहाँबाट चाहिँ मूल्याङ्कन समितिबाट चाहिँ छनौट भएर यो चाहिँ तपाईँको एनएनसी मिनरल कम्पनीलाई चाहिँ हामीहरूले 2 वर्षको लागि चाहिँ खोज तलासको लागि चाहिँ हामीहरूले चाहिँ उनीहरूलाई चाहिँ सम्झौता गरेर चाहिँ दिएको छौँ। त्यो दिएको भनेको 2064 5/18 चाहिँ सम्झौता भएको रहेछ।
प्रवक्ता झाले सो खानीको बारेमा अध्ययन सकेपछि छिटै सञ्चालन हुने पनि बताउनुभयो। फेरि एकपटक प्रवक्ता झाको यो भनाइ।
हैन, त्यो अब उसले चाहिँ आफ्नो अन्वेषणको कामहरू, परीक्षणको कामहरू चाहिँ गराइरहेछ हैन। ल्याबहरूबाट चाहिँ अब त्यसलाई चाहिँ प्रोसेसिङ गरेर कसरी उत्पादनमा आउन सक्छ त्यसको टेक्नोलोजीहरू सम्बन्धी चाहिँ उसले चाहिँ अध्ययन अनुसन्धान चाहिँ गरिरहेछ र त्यसको प्रतिवेदन चाहिँ हामीहरूको यहाँ विभागमा चाहिँ दिइरहेको छ।
राजनैतिक परिवर्तनसँगै जनताले अब त समानतामूलक समाज बन्ला, न्याय नपाएकाले न्याय पाउलान्, बाटो नखुलेको ठाउँमा बाटो बन्ला, मोटर नचलेको ठाउँमा मोटर चल्ला, यस्तै यस्तै अपेक्षा गरेका थिए र गरेका छन्, जुन अपेक्षा स्वाभाविक पनि हो। तर पटक पटक राजनैतिक परिवर्तनसँगै यस्ता बन्द खानी उद्योगहरू सञ्चालन होलान् भन्ने अपेक्षा विगत 7 सालदेखि मात्रै आशामा सीमित भएको छ रामेछापका ठोसेवासीहरूका लागि। कुनै पनि देशमा प्रजातन्त्रका लागि नेता तथा आम नागरिकले ठुलै त्याग गरिरहेका हुन्छन्। हो पनि, जब देशमा प्रजातन्त्र हुन्छ अनि त्यति नै बेला मात्र मुलुकको समग्र सिस्टममा आमूल परिवर्तनको अपेक्षा आम नागरिकको हुन्छ।
बन्द त त्यही राजनीति कारण पनि हो एक त, दुई नम्बरमा अब यही जङ्गल सिद्धिन्छ उहिलेको।
अहिले जङ्गल अहिले पनि छैन नि।
नै त्यस्तो होइन कि राजनीति कारण पनि हो र उहिलेको अब परम्परालाई त भन्न मिल्दैन होइन। उहिलेको भनाइ अनुसार यो जङ्गल मास्यो भने पानी पलाउँदैन, पानीको मुहान सुक्छ भन्ने जस्ता कुराहरूले बन्द भएको हो कि जस्तो लाग्छ मलाई।
त्यही आमूल परिवर्तनको अपेक्षा रामेछाप ठोसेवासीले पनि गरेका थिए कि अब मुलुकमा लोकतन्त्र आयो र यहाँ रहेका फलाम खानी अझै राम्रो र व्यवस्थित ढंगबाट सञ्चालन हुन्छ भनेर। तर ती सारा सपनामाथि 7 सालको प्रजातन्त्रसँगै चकनाचुर बनाए नेताहरूले। खानी सञ्चालनको सट्टा सधैँका लागि बन्द भयो ठोसे फलाम खानी।
यसमा यो खानी चल्यो त्यो जनता बस्थे, यो वन त्यसै उसै हानि हुने रहेछ। त्यो अहिले फलाम बनिराख्न पाएको भए हाम्रो नेपाल अधिराज्यदेखि बाहिर फलाम किन्न जानु नपर्ने। सिंहदरबारमा 3000 फलाम होला, त्यहाँ छ यो सम्पत्ति राज्यमै छ। त्यो सम्पत्ति खाल्टोमा राखेर अनि राजनीतिकरण लाग्यो अथवा जङ्गलको कारण लाग्यो, यही भएर बन्द गरिदिए। बन्द गरेपछि यो बन्द भयो। अहिले सोह्र खानीका जनता कति हजार हिँड्यो होला।
मुलुकको अस्थिर राजनीति र नेताहरूको निहित स्वार्थमा अल्झिएको यो बेलामा नेताहरूले मुलुकको विकासतर्फ कहिले पाइला बढाएनन्। साथै बाहिरी देशबाट फलाम ल्याएर अहिले सोही ठाउँमा ती फलाम प्रयोग गर्दा दुखेका छन् त्यहाँका नागरिकलाई।
त्यही धाउ हाम्रो बारीमा छ। त्यो हिजो विगतमा खानी सञ्चालन हुँदाका किट हाम्रो बारीमा छन्। विदेशबाट ल्याएको फलामबाट बनेको फाली कोदालो त्यही किटले त्यही धाउले भाँचिराखेको छ। फेरि हामी फलाम किन्नलाई फेरि विदेशतिरै गइरहेका छौँ। तर हामीले आफ्नै बारीमा आफ्नै पाखामा भएको खानी सञ्चालन गरेर आफ्नै लागि चाहिने त्यो पनि विगतमा पुर्खाले सञ्चालन गरेर उपभोग गरेको, विदेशमा बेचेर देशलाई आर्थिक लाभ दिएको त्यस्तो खानीहरू सञ्चालन गर्न नसक्दा, त्यस्तो साधन स्रोत उपयोग गर्न नसक्दा साँच्चीकै पीडा भएको छ र साथीहरू, गाउँका साथीहरू वैदेशिक रोजगारमा जान बाध्य छन्।
तर देशको आमूल परिवर्तनको ठेक्का लिएका हौं भन्ने राजनीतिक नेताहरूलाई कहिले दुखेन यति धेरै सम्भावना बोकेको फलाम खानी र कमिसनको खेलमा अल्झिरहे उनीहरू। वन विनाश रोक्नका निम्ति फलाम खानी बन्द गरिएको तर्कका सामु आखिर न रह्यो बाँस न बज्यो बाँसुरी जस्तै भएको छ ठोसेमा यस अघि सञ्चालनमा रहेको फलाम खानी जुन बन्द भएको छ, फलाम खानी पनि बन्द भएको छ, साथसाथै वन पनि विनाश भएको छ। त्यही वन संरक्षणकै लागि भनेर फलाम खानीलाई बन्द गरिएको थियो। अन्तत दुवै सम्भावना समाप्त भएको छ। एकातिर फलाम खानी बन्द भएको छ र फलाम खानी बन्दसँगै त्यसका सम्भावनाहरू बन्द भएका छन्। अर्कोतिर वन पुरै सखाप वा वन संरक्षण हुन सकेको छैन, वन संरक्षण गर्न असफल भएको छ। हामीसँग यसअघिको कुराकानीमा खानी तथा भूगर्भ विभागका प्रवक्ताले छिट्टै खानी सञ्चालनमा ल्याउने बताएका छन्। यसकारणले हामी फेरि केही समयपछि यसको फलोअप गर्नेछौँ। हवस् त टिभी जर्नलिस्ट रामसुभाग महतोको सहयोगमा तयार पारिएको आजको यो श्रृङ्खला यति नै। अर्को अङ्कमा नयाँ प्रसङ्गका साथ फेरि आउनेछौँ। नमस्ते।